स्थापना गर्ने, हाम्रो कुलदेवताको मन्दिर स्थापना गर्ने लगायतका उद्देश्यका साथ म भर्खरै भर्खरै कानुनी व्यवसायमा आएको थिएँ। मैले अहिले उहाँको नाम बिर्सेँ, मेरो बुवा समानको हुनुहुन्थ्यो, सुर्खेततिर उहाँको घर थियो र उहाँले मेरो ल फर्मको बोर्डमा मेरो नाम पौडेल लेखेको भएर म कहाँ आउनु भएको थियो र मैले तत्काल मेरो आफ्नो सक्दो सहयोग त्यस बखत पनि मैले गरेको थिएँ। त्यसपछि विभिन्न कार्यक्रमहरूमा मैले कुनै न कुनै रूपबाट सूचना जानकारीहरू मैले पाउने गरेको छु र मेरो कार्यव्यस्तताको कारणले म धेरै ठाउँमा सहभागी हुन सकिनँ। हाम्रो उपाध्यक्ष गण्डकी प्रदेश भरत सर, उहाँले बन्धु, उहाँले चाहिँ अस्ति पोखरामा, चितवनमा पनि मलाई आमन्त्रण गर्नुभएको थियो। मेरो कार्यव्यस्तताले म आउन सकिनँ र आज चाहिँ छुट्टीको समय म घरमै भएको अवस्था र यहाँ काठमाडौँमै भएको कारणले म यहाँ उपस्थित हुन सकेँ। यसको लागि म यो आयोजकलाई धन्यवाद दिन चाहन्छु। साथसाथै म आफूलाई पनि भाग्यमानी ठान्दछु कि म पहिलो पटक यस्तो कार्यक्रममा सहभागी हुन पाएँ। वास्तवमा आज हामी हाम्रा पुर्खाहरूको योगदान र हाम्रा भोलिका पिँढीहरूका लागि हाम्रा पुर्खाहरूको पहिचान दिन कतै चुक्दैछौँ कि भन्ने महसुस भइरहेको अवस्थामा हाम्रा बन्धुहरूको खोजी गरेर हामी सबैलाई एकताको सूत्रमा बाँध्ने र एक अर्कामा बन्धुत्व विकास गर्ने उद्देश्यका साथ यो यहाँहरूले यो अभियानलाई देशभरि सम्पन्न गर्ने क्रममा आज काठमाडौँमा यो कार्यक्रम आयोजना गर्नुभयो। यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस प्रतिष्ठानबाट हुने, महासङ्घबाट हुने कार्यक्रमहरूमा मैले आफ्नो तर्फबाट सक्नेसम्मको हरसम्भव सहयोग गर्ने मेरो वचनबद्धता पनि म व्यक्त गर्दछु। र अघि नै उद्घोषक बन्धुले भनिसक्नु भएको छ, म अर्को कार्यक्रममा जानुपर्ने समय भइसक्यो र मेरो यहाँ मोबाइलमा घन्टी बजिरहेको हुनाले यहाँहरू समक्ष लामो समय बस्न नपाएको र सबैको कुरा सुन्न नपाएकोमा क्षमा प्रार्थी हुँदै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नेपाल बार एसोसिएसनका महासचिव हाम्रा पौडेल बन्धु, उहाँले यो पौडेलको भेला सफलतापूर्वक सम्पन्न होस् भनेर शुभकामना दिनुभएको छ। म यो आसन ग्रहण गर्ने क्रमलाई फेरि एकपटक जोड्न चाहन्छु। सिन्धुपाल्चोक जिल्लाबाट पाल्नुभएका पौडेल वंश महासङ्घका जिल्ला उपाध्यक्ष रामकृष्ण पौडेलज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्दछु र मलाई जनता टेलिभिजनका कार्यकारी निर्देशक डाक्टर रमेश चन्द्र पौडेलज्यू मेरो व्यस्तताका कारण निस्किनु पर्ने भएको छ। 5509 नम्बरको गाडीले मेरो गाडीलाई बाहिर निस्किनबाट समस्या पारिराखेको छ। त्यो गाडी निकालिदिए म आफ्नो काममा जान्थेँ, त्यो सूचना प्रवाह गरिदिए हुन्थ्यो भनेर भन्नुभएको छ। मैले यो 5509 नम्बरको गाडी कहाँनिर छ त्यो पनि सूचना यहाँ भने। म अब शुभकामना दिने क्रमलाई अगाडि जोड्दै यसै पौडेल वंश महासङ्घका कोषाध्यक्ष रामप्रसाद पौडेल बन्धु शुभकामना मन्तव्यका लागि मैले यो पोडियममा उहाँलाई निम्त्याएँ। कोषाध्यक्ष रामप्रसाद पौडेल।
धन्यवाद छ सञ्चालक नारायण पौडेलज्यूलाई। म एउटा सानो निवेदनबाट मात्रै मेरो कुरा अगाडि बढाउन चाहन्छु। थानकोटबाट धेरै बन्धुहरू आउनु भएको छ। अहिले भर्खरै गाडी रिजर्भ गरेर आउनुभएको थानकोटका बन्धुहरूलाई कार्यक्रम स्थलमा आएर खाली कुर्सीमा आसन ग्रहण गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। थानकोटका बन्धुहरू हामी यहाँहरूको प्रतीक्षामा थियौँ। थानकोटमा म यहाँहरू सम्पूर्णलाई स्मरण गराउन चाहन्छु, थानकोटमा एउटा सिङ्गो गाउँ छ जहाँ उहाँहरू केसीमा विलय भएर पौडेलको चिनारी नै लगभग लोप हुन लागिसकेको अवस्थामा हुनुहुन्थ्यो। हामी काठमाडौँमा आएर पौडेल वंशका गतिविधिहरूमा सक्रिय भएपछि हामीले उहाँहरूलाई पौडेल वंश संस्कृति प्रवर्धन समाज भन्ने संस्था अन्तर्गत जोड्यौँ। त्यसपछि हामीले यति धेरै धनी भएको महसुस गरेका छौँ। केसी कहाँबाट केसी भएका हुन् ती केसीहरू भनेर मान्छेहरूले ठम्ब्याउनै नसकेको अवस्थामा हाम्रा आदरणीय केसी बन्धुहरू पौडेलका सन्तान भएर पनि आफ्नै पौडेल भन्ने थर लगभग आफ्नै सन्तानले बिर्सिएको अवस्थामा हुनुहुन्थ्यो। अहिले बिस्तारै नागरिकतामा पनि केसी पछाडि पौडेल धेरैले लेख्न थाल्नु भएको छ। यसरी हामीले फेरि बिर्सिँदै बिर्सिँदै गइसकेको अवस्थामा पनि धेरै बन्धु कमाउन पुगेका छौँ। यस अर्थमा उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, आभार पनि प्रकट गर्न चाहन्छौँ। उहाँहरूले आफै खोज्दै खोज्दै हामी पनि पौडेलका सन्तान हौँ, तपाईँहरूले संस्था चलाउनु भएको छ, के हो हाम्रो खोजिदिनु पर्यो भनेर आउनुभएको थियो। हामीले उहाँहरू सँगसँगै सहकार्य गरेर धेरै कुराहरू खोजी गर्दै उहाँहरूलाई प्रस्ट्याउन कोसिस गऱ्यौँ र उहाँहरूलाई जोडेका छौँ। एउटा ठुलो गाउँ छ हामीसँग थानकोटमा, अहिले हामी त्यति धनी भएका छौँ। म थानकोटका बन्धुहरूलाई जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु र मलाई दिएको जिम्मेवारीतर्फ लाग्दछु। यस काठमाडौँ भेलाका सभापतिज्यू, प्रमुख अतिथि पौडेल वंश महासङ्घ नेपालका केन्द्रीय अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न अतिथिगण, मञ्चभन्दा तल अग्रपन्क्तिमा आसीन केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट आउनुभएका नेतृत्ववर्गका बन्धुहरू, विशेष गरी जनता टेलिभिजनका पत्रकार बन्धु, अन्य विभिन्न सङ्घ संस्थाबाट उपस्थित महानुभावहरू, पौडेल वंशलाई दरिलो गरी अगाडि बढाउनका निम्ति सारथीको भूमिका निर्वाह गर्दै यो महान यात्रामा अगाडि बढ्नुभएका तमाम पौडेल बन्धुहरूलाई म यस मञ्चबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, नमस्कार टक्र्याउन चाहन्छु। बन्धुहरू, आज काठमाडौँको यो प्रथम जिल्ला भेला हुँदैछ। यहाँहरूले सम्पूर्ण साङ्गठनिक पद्धति बुझ्नुभएको छ। यहाँहरूलाई पक्कै पनि अनौठो लागेको छैन। काठमाडौँ जिल्ला भेला भनिएको छ, कार्यक्रम सञ्चालन केन्द्रीय सदस्यले गर्नुभएको छ, सभापति केन्द्रीय उपाध्यक्षले सभापतिको आसन ग्रहण गर्नुभएको छ। शुभकामना मन्तव्य भनिन्छ, केन्द्रका मान्छेहरू मात्रै बोलिरहेको अवस्था छ, सक्रियता केन्द्रकै छ। जिल्ला खै भन्ने पनि कति जिज्ञासा हुन सक्छ। मैले अघि नै निवेदन गरेँ, हामी केन्द्रबाट तलतिर गइरहेका छौँ। हाम्रो संरचना केन्द्रबाट पालिका स्तरतर्फ गइरहेको छ। त्यस कारणले गर्दा केन्द्रबाट सङ्गठनको संरचना निर्माण गर्दै जानुपर्ने हुँदा केन्द्रले नै तल जहाँ जहाँसम्म बिचका संरचनाहरू छैनन् त्यहाँ त्यहाँसम्म केन्द्रले नै संरचना खडा गर्ने क्रममा सक्रियता देखाउनु पर्ने, सक्रिय बन्नुपर्ने अवस्था भएको कारणले पनि